Hello guys, welcome back to my vlog. So तपाईँहरूलाई आजको मेरो नयाँ स्पेसल भ्लगमा फेरि पनि एकदमै धेरै स्वागत। आज चाहिँ फेरि म फाइनली के कुरा गर्न आएको भन्नुहुन्छ भने अस्तिको दिन मेरो जुन अहिले खिचिरहेको यो फोनै स्क्र्याच भयो क्या, फुटो है, फुटो। अब ग्लास मात्रै फुटेको भए त मलाई केही फरक पनि नपर्थ्यो, तर भित्रकै सिसै डिस्प्लेकै सिसै लास्टै दुःख। अब किन कसरी दुःख लाग्यो भन्नुहुन्छ होला, यति चाहिँ अब फोन फुट्दा किन यसलाई दुःख लाग्यो, किन सुनाउनु पर्दो रहेछ भन्नुहुन्छ होला। त्यो दुःख लाग्नुको पाटो भनेको मेरो छुट्टै छुट्टै छ, अनि त्यो भएर मैले सुनाउन आएको के। तपाईँहरू पनि यो मेरो भिडियो हेरेर इन्सपायर हुनु क्या, थोरै तिनो भए पनि मोटिभेसनल हुनु है, कसरी त्यो सम्भव भयो। अब हुन त धनीमनीको छोराहरूले अब सानोतिनो फोन फुट्दाखेरि अलिकति केही हुँदाखेरि जुन स्ट्रगल गरेको हुँदैन उहाँहरूलाई केही फरक पर्दैन, उहाँहरूले त्यो सामान्य मान्छ। तर मैले भनेको सानोतिनो दुःख गरे, एउटा दुःख गरेर किनेको फोनमा चाहिँ अलिक स्क्र्याच फुट एकदमै धेरै दुःख लाग्दैन त होइन, दुःख लाग्छ। अनि सो यो फोन चाहिँ तपाईँहरूलाई पहिले पनि सुनाएँ, तर भिडियो हेर्नु भयो भएन या थाहा छैन। अनि यो फोन चाहिँ मैले है कसरी किनेको भन्नुहुन्छ भने है, चैत वैशाखको बेलामा है, वैशाख जेठतिर बरफ बेचेर यताउति गरेर भेल्याएको पैसा प्लस अङ्कललाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो अङ्कल यस्तो माया गर्नुहुन्छ है, अङ्कलले पनि अनि पैसा दिनुभएको थियो कपडा किन्ने यताउति के के भनेर, अनि त्यो पैसा पनि जम्मा गरेर कपडा भिडियो बनाउनुको लागि भनेर यो फोन किने है साथीहरू, यो फोन किने। अनि यो फोन किने दसैँ चाहिँ किनेको होला मैले असोजतिर है। अनि असोज कार्तिक मङ्सिर पुस माघ फागुन जम्मा मैले 5 महिना चलाएँ। मैले कतिमा किनेको भन्नुहुन्छ भने फेरि यो 25,000मा किनेको हो क्या होइन, सबै पैसा जोरजार गरेर जुटाएर। अनि कसरी फुट्न सम्भव भयो भन्नुहुन्छ भने यहाँ म काठमाडौँतिर म काम गर्छु नि त, अनि यता काम गर्दा यतै काम गर्छु। अनि गाडीमा हिँड्दाखेरि म पसल गएर यही टी सर्टको यही हुडीको यस्तो गोजीमा हालेको, पसल गएर फर्किँदाखेरि उताबाट पनि टिफर स्वाट्टै, अनि यताबाट बाटो कट्ने कुद्दाखेरि प्लाट्टै त्यो सिमेन्टीमा हुन्छ नि, अनि यत्रो बडा झरेको, अनि यो छेउमा स्क्र्याच भएको छ होइन, छेउमा स्क्र्याच भित्रै फुट्यो अलिकति है, मनमा कस्तो खिन्न अब है, अब फुटिसकेपछि त सकियो नि। अनि त्यो भएको कारणले अब फेरि अब बनाउँछु भन्नुभन्दा त जस्तो थियो पहिला जस्तो मजबुत त्यस्तो त बन्दैन नि त, डिस्प्ले फेर्दा पनि यताउति अब हो फुटी गयो ठिकै छ, तर मलाई दुःख चाहिँ ओभर लाग्यो किनकि आफ्नो फोनमा त्यस्तो माया लाग्दो रहेछ, आफूले स्ट्रगल गरेर दुःख गरेर किनेको फोनमा 10-10 रुपियाँको बरफ माकसम पैसा जुटाएर किनेको हो क्या यो। अनि एकदम धेरै दुःख लाग्दो रहेछ फोन फुट्दा चाहिँ। अनि त्यो भएको कारणले मैले यो भिडियो बनाएको साथीभाइहरू, किनकि अब दुःख त लागि नै एउटा आफ्नो फोन फुट्दा। त्यही गाइस, आजको मौसम चाहिँ यस्तो छ, हेर्नु न धुम्म भइरहेछ आज होइन, हिजो अस्तिदेखि नै कस्तो धुम्म परिरहेछ है, ना यस्तो भइरहेछ धुम्म होइन, किनभने यस्तै छ यी सट्टसँगले। यता फेरि करेसा बारी छ, देख्न सक्नुहुन्छ। कोपी के हो, कोपी बन्दाकोपी हो यो, बन्दाकोपी। अनि त्यस पछाडि के छ यहाँ, तोरी पनि रहेछ है गाइस। ल त्यो अब यस्तै जाडो जाडो छ, जिन्दगी यस्तै चलिरहेछ, सङ्घर्ष गर्दा गर्दै पनि सफलता पाउन सकेको छैन, त्यही पनि सङ्घर्ष गर्न छोडिँदैन होइन। ल सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई सम्झेको छु है, एकदमै धेरै माया छ, एकदमै धेरै रेस्पेक्ट छ, सपोर्ट गरिदिनु होला मलाई पनि है, किनकि मलाई पनि सपोर्टको खाँचो छ तपाईँहरूको है, प्लिज सपोर्ट गरिदिनु होला है, त्यही भन्न चाहन्छु। ल thanks for watching this video, next भिडियोमा भेटौँ, ओके बाई।